पिसाब गर्दा पोल्ने, दुख्ने र बल गर्नुपर्छ। युरिक एसिड 7.9 छ। अल्ट्रासाउन्डमा लेफ्ट ग्रेडमा चाहिँ भेरिकोसेल देखिएको छ। यौन सम्पर्क गर्दा लिङ्ग लुलो हुन्छ अनि लेफ्ट अण्डकोष दुख्छ। 6 महिनापछि बच्चाको योजना छ, के यो सम्भव होला भन्नुभएको छ।
हजुर, उहाँको विभिन्न प्रश्न गर्नुभयो। अब उहाँको पिसाब र युरिक एसिडको बारेमा चाहिँ अहिले त्यतातिर युरिक एसिडको लागि अब खानेकुरामा कन्ट्रोल गर्ने कुरा हो होइन। पिसाबको लागि चाहिँ अब युरोलोजिस्टसँगै कन्सल्ट गर्दा बेटर हुन्छ। अब म तपाईँहरूलाई उहाँलाई के जानकारी दिन चाहन्छु भने यो भेरिकोसिलको बारेमा। भेरिकोसिल भनेको चाहिँ अण्डकोषसँगै रहने रगतको नली, जुनले अण्डकोषबाट फिर्ता हुने रगतलाई मुटुसम्म पुर्याउने गर्छ। त्यहाँ चाहिँ एउटा मात्रै नली हुँदैन, नलीहरूको जालो नै हुन्छ। त्यो जालो फुल्दै गयो भने त्यसलाई चाहिँ भेरिकोसिल भनिन्छ। अब यो फुल्दै जाँदाखेरि हुने समस्या कस्तो हो त भन्दा मन्द खालको दुखाइ सुरु हुन्छ। यो बढ्दै जाँदाखेरि दुखाइ पनि बढ्दै जान्छ र क्रमैसँग जब यो ग्रेड 2बाट माथि जान्छ त्यस पछाडि त्यहाँ एक खालको हिट निस्किन्छ, भन्नाले शारीरिक तापक्रम चाहिँ अण्डकोषमा ट्रान्सफर हुन्छ। यहाँ उल्लेख गरिहालौँ, हाम्रो अण्डकोष चाहिँ शरीरको तापक्रमभन्दा केही चिसो नै रहनुपर्छ। शरीरको जतिको तापक्रममा भयो भने अण्डकोषले वीर्य उत्पादन गर्दैन, शुक्रकीटको उत्पादन गर्दैन। अब सँगै रहेको रगतको नली फुलिसकेपछि त्यसले अण्डकोष चिसो रहन पाएन अनि स्वाभाविक रूपमा शुक्रकीटको उत्पादनमा असर पर्न जान्छ। अब भेरिकोसिलको उपचार भनेको सर्जरी नै हो। यसको माइनर किसिमको सर्जरी हुन्छ। अब कहिले गर्ने त भन्दा जब दुखाइ धेरै भएर निन्द्रा पनि लाग्न डिस्टर्ब गर्न थाल्यो, आफ्नो काम गर्नलाई पनि डिस्टर्ब भयो, आफ्नो काममा ध्यान राम्रोसँग जान सकेन भने त्यस्तोमा सर्जरी गर्नुपर्छ। सर्जरी गर्ने अर्को कारण अवस्था भनेको शुक्रकीटको उत्पादन घट्न गयो भने पनि अपरेसन गर्नुपर्ने हुन्छ। अब उहाँले सोध्नुभयो कि बच्चा जन्माउन सक्छु कि सक्दिनँ,
योजना बनाउँदै हुनुहुन्छ उहाँले।
अब यो कुरा चाहिँ वीर्य जाँच नगरिकन भन्न सकिँदैन। यो कुराको लागि एकमात्र आधार भनेको वीर्य जाँच हो। वीर्य जाँचमा शुक्रकीटको सङ्ख्या प्रशस्त छ भने उहाँलाई अहिले तत्कालै अपरेसन गरिहाल्नु जरुरी छैन। पछि बढ्दै गयो भने असर गर्ला, त्यति बेला बरु अपरेसन गर्नु जरुरी हुन्छ। शुक्रकीटको उत्पादन पर्याप्त भइराखेको छ भने चाहिँ अपरेसन गर्नु पर्दैन। अब पहिले सुरुमा चाहिँ उहाँले वीर्य जाँच गरेर चाहिँ हेर्नु।